रवि छुट्ने ग्यारेन्टी हो त्यसो भए?
नागरिक भयो हैसियतले तपाईँ यदि न्यायाधीश न्यायालयप्रति आम नेपाली जनताको चाहिँ तपाईँको चाहिँ त्यो भरोसाको त्यान्द्रो टुट्दैन र टुटेको छैन भने रबि लामिछाने तुरुन्तै चाहिँ तपाईँको छुट्छन्। अब हेर्नुहोस्, कोही नो if no but दुईवटा भने नि मैले आधार मैले तपाईँलाई पढेर सुनाएँ दुईवटा।
हिजो र अस्ति पेशी किन सर्यो?
अब हेर्नुहोस्, अब यसमा चाहिँ कतिपय कुराहरू चाहिँ अब वकिलहरू बिरामी पर्छन् कहिले होइन, अथवा चाहिँ तपाईँको चाहिँ सरकारको राज्यको षड्यन्त्र पनि हुनसक्छ,
होइन, प्राविधिक त हुनसक्छ, तर यहाँ चाहिँ रवि लामिछाने पक्षका वकिलहरूले त्यो मुद्दाको प्रभावित पार्न, आफूको फेभरको बेन्च तयार पार्नलाई नियोजित तरिकाले रवि लामिछानेले बेन्च सारिरहेछन्, पेशी सारिरहेछन् उहाँका वकिलहरूले भनेर भन्दैछन् मान्छेहरू।
हो प्राविधिक पनि मानवीय हो। अब हेर्नुहोस्, यो बाहिरतिर जो सुगारटा भएको छ नि, सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हुँदा पनि जो एक महिना एक दिन लाग्यो नि, जबकि बन्दी प्रत्यक्षीकरणको रिटमा बढीमा 48 घन्टाभित्र डिसिजन आउनुपर्छ।
होइन, त्यति बेला नि रविकै वकिलहरूले सारे हो नि त, पेशी सारे हो नि त।
अब त्यहाँ पनि के भन्यो, हो यस्तै भन्यो, तपाईँ जस्तै के भन्यो भने त्यति बेला पनि होइन रविको वकिलहरूले रविको पक्षमा फैसला ल्याउनको निम्ति सार्या भने, अनि फैसला कसको पक्षमा आयो? यस्तो ल्याङ्ग्रो प्रश्न तपाईँले गर्ने मलाई, फैसला कसको पक्षमा आयो? एक महिना एक दिन लगाएर फैसला कसको पक्षमा आयो? हेर्नुहोस्, अनि यस्तो चाहिँ तपाईँको प्रश्न तपाईँले गर्न सक्नुहुन्छ यतिको जिम्मेवार पत्रकारले? एउटा दोस्रो कुरा, मानिस हो चाहिँ तपाईँको चाहिँ व्यथा बिमार लाग्नुपर्छ सक्छ, अथवा प्लेन चढेर जानुपर्ने हुन्छ अधिवक्ताहरूलाई, अथवा सरकारको तर्फबाट त्यो भयो कि। किन भन्दा म आज पनि के सुन्दैछु भन्दा एकजना एउटा अनलाइनले लेखिरहेछ, अरूले पनि लेखिरहेछन् त्यो कुरा, उच्च अदालतमा 4जना 6जना न्यायाधीशमध्ये 4जना काङ्ग्रेसको कोटाबाट पऱ्यो अरे, 2जना एमाले कोटाबाट पऱ्यो भनेर आइरहेछ होइन, समाचारै छ नि यो,
होइन, समाचारहरू त देखिएला नि, तर वास्तविकता चाहिँ रवि लामिछानेका पक्षका समाचारहरू रवि लामिछाने पक्षले पनि 3जना वकिललाई प्रभावित पार्यो भन्ने आइरहेछ।
फोटो सहित हेर्नु न यहाँ, सुन्नु न सुन्नु, तपाईँलाई म कसले छाप्यो भनेर यहीँ कसले छाप्यो भनेर नेपाल खबर भन्नेले छापेको, उच्च अदालतका न्यायाधीशमा भागभन्डा काङ्ग्रेस 4 एमाले 2 भनेर फोटोसहित छापेको छ नेपाल खबरले। यसको सम्पूर्ण जिम्मेवारी त नेपाल खबरले लिनु पर्ला नि, यसरी छाप्न पाइन्छ?
होइन, यस्तै समाचारहरू रवि लामिछानेले
यदि गलत हो भने नेपाल खबर प्रश्न लेखिएको छ यी यहाँ तल फोटोमा पनि नेपाल खबरलाई कारवाही हुन पर्यो होइन भने जबसम्म अदालतमा यसरी भागभन्डा गरिन्छ अनि भागभन्डा गरिसके पछाडि त यहाँ त चाहिँ तपाईँ रात रगै औरफ पलाउनु पनि सक्छ। तर मैले तपाईँलाई कति बुझ्ने गरी बुझ्ने भाषा भने मैले तपाईँलाई संविधान चाहिँ तपाईँको चाहिँ त्यो धारा 75 को चाहिँ तपाईँ 2075 सालमा भदौ 1 गते जो संशोधन भयो त्यो संशोधन भएको कुरा नि मैले पढेर सुनाएँ तपाईँलाई, सुनाएन?
होइन, त्यो त सुनाउनु भयो, त्यो सुनाउनु भयो, दुईटा कुरा तपाईँले सुनाउनु भयो, एउटा मूल कुरो तपाईँले छुटाउनु भएको छ।
महाधिवक्ता कार्यालयको निर्णय पनि पढेर सुनाएँ हो। अब तेस्रो आधार के त्यस्तो चाहियो त? त्यस्तो आधार के चाहियो? हेर्नुहोस्,
त्यसो भए रवि छुट्नुहुन्छ भन्ने तपाईँको दलिल हो।
कुनै पनि हालतमा रवि छुट्छन् यो दुईटा आधारले, यही दुईटा आधारले।
2 करोड कति रुपियाँ बिगो
74 लाख समथिङ उहाँले बैङ्क जमानत राखेर चाहिँ तपाईँको चाहिँ जति बिगो त्यहाँ उहाँलाई मागदाबी गरिएको थियो होइन, त्यो बराबरको उहाँले त्यहाँ राख्नु भएको छ।
त्यो राखिसक्नुभयो।
त्यो राखिसके पछाडि कानुनले नै के भन्छ भन्दा फेरि तपाईँलाई एकचोटि पढेर सुनाउँछु होइन, यो पढेर चाहिँ तपाईँ आम नागरिकलाई नै बुझाउनु पर्यो कि कानुनले नै के भन्छ भन्दा विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरोटी जम्मा गरेपछि तारेखमा छोड्ने सुविधा दिएको छ भन्छ। हेर्नु, अनि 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 के चाहिँ बेठिक हुन पर्यो र अनि रवि लामिछानेले जेलमै राख्नु पर्यो त, न्यायिक हिरासतमा राख्नु पर्यो त?
यो ठिक छ, यो ठिक छ। यो सहकारीसँग रिलेट, सहकारीका सञ्चालकहरूलाई
तपाईँले भन्नु खोजेको के हो?
यो सहकारीको एङ्गलबाट भयो हेमन्तजी, सहकारीको सहकारी ठग, सहकारी सञ्चालकहरूलाई अघि तपाईँले भन्नुभयो कङ्ग्रेस एमाले आफ्नै सहकारी ठगहरूलाई जोगाउनलाई ल्याएको नियम यहाँ रवि लामिछानेलाई पनि काम लाग्यो भनेर भन्नुभयो, त्यो ठिक छ, त्यसमा मेरो सहमति छ कि त्यो एङ्गलमा। तर रवि लामिछानेलाई आज सहकारी ठगको मात्रै मुद्दा हो रूपन्देहीमा?
अब यस्तो छ, यो चाहिँ के हुँदो रहेछ होइन न, अब यो त हो, यसमा पनि के छ भने अरबौँ ठगेको जीविराले सम्पत्ति शुद्धिकरण मुद्दा छैन, सङ्गठित अपराध छैन।
उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दाको आकर्षित भएको होइन?
हेर्नुहोस्, अरू देवकुमार नेपाली लगायतका अञ्जना कोइरालाहरू थियो, कसैलाई छ? धनराज गुरुङ कसैलाई छ? तपाईँ सुन्नु सुन्नु, तपाईँ एउटा के बुझ्नुहोस्,
होइन, छैन भनेर असन्तुष्टि हुन सकियो, तर रियालिटी रविजीको त छ नि त हेमन्तजी।
तपाईँ के बुझ्नुहोस् एउटा कुरा भन्दा यो यस्ता कुरा भनेको चाहिँ तपाईँको चाहिँ यो मान्छेको अनुहार हेरी हेरी होइन, यही त भएर त हामीले राजनीतिक परिषद भने नि, अनुहार हेरी मुद्दा लाउने कुरा हुन्छ।
होइन, ठिक छ, त्यसमा बहस गरौँ, अदालतले प्रभाव गर्यो के गर्यो भन्ने होला, तर रियालिटीमा रविको त छ।
तपाईँ जस्तै तपाईँ के ठान्नु त, तपाईँ
अनि कसरी जसरी पनि छुट्नुहुन्छ भनेर भन्नुहुन्छ तपाईँहरू?
अब त्यहाँ के पनि छ, सुन्नु न, सुन, त्यहाँ अर्को के पनि छ, त्यहाँ अर्को के पनि छ भन्दा रबि लामिछानेको बिहे हुनुभन्दा अगाडिको 2069 सालदेखि निकिता पौडेलको सम्पत्ति शुद्धिकरण गरेको छ, त्यो आवश्यक छ?
तपाईँहरू जतिको अधिवक्ता वकिलहरूले यसलाई कानुन रूपमा फैलाइदिनु पर्दैन?
यो प्रश्न मैले तपाईँलाई गरेँ।
होइन, छैन होला। मैले मेरो केही अडान राखेको छैन क्या।
अनि सबै छैन त, अनि सबै छैन त मुद्दा किन चाहियो त? मुद्दा पनि छैन, खारेज भइहाल्छ नि त्यो।
होइन, मुद्दा रियालिटीमा त छ नि त, सरकारमा दर्ता त भएको छ नि त त्यो।
हेर्नुहोस्, खारेज हुन्छ, त्यो खारेज हुन्छ, त्यस्तो मुद्दा नै लाग्छ।
कि खारेज हुनलाई त्यस्तै विधि निकाल्नु पर्यो, रविजीले कानुनी अन्तर्गतै खारेज गरी पाऊँ भन्ने ठाउँ हुनु पर्यो।
हेर्नुहोस्, सम्पत्ति शुद्धि तपाईँ
नभए त आजको दिनमा त तपाईँले अघि एउटा जो दलिल देखाउनु भयो त्यो ठिक छ।
सुन्न, जसले आँखाले देखि देखि पायल चप्पल पड्काएर आएर रोपनी रोपनी कम्पाउन्डमा घर बङ्गलो बनायो, 4-5वटा गाडी चढ्छ। हेर्नुहोस् कहाँ कहाँ पैसा लगेर थुपारेको छ, ठुला ठुला लगानी गरेको छ, नाङ्गो आँखाले सम्पत्ति शुद्धिकरण त्यहाँ आकर्षित हुन्छ, उसलाई सम्पत्ति शुद्धिकरण नलाग्ने। अनि के भने लाउडा धमिजादेखि लिएर यो कुलिङ, सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु न, अब तपाईँको मात्रै कुरा त होइन, सुन्नु, मैले भन्नै भएन त।
होइन, तपाईँको प्रश्न तपाईँकोसँग म सहमत छु, तपाईँले भन्नु म सहमत छु तपाईँको कुरामा।
अनि के तपाईँ के सहमत भयो, के बुझ्नुभयो तपाईँले?
तपाईँले रविलाई मात्रै प्रतिशोध गरी अरूको गरिएन भन्न खोज्नुभयो, म त्यसमा सहमत छु।
मैले पुरा गर्नै पाएको छैन, के बुझ्नुभयो तपाईँले?
तर रविको त स्टिल त्यहाँ त्यो मुद्दा त अदालतमा त दर्ता त छ नि त हेमन्तजी, त्यसलाई कसरी चाहिँ सल्टाउनु त रविजीले भनेको
अब यो बिस्तारै एकपछि एक अर्को सल्टिन्छ। हेर्नुहोस्,
छ, कानुनी आधारहरू छन्। यो सम्पत्ति शुद्धिकरणका विषय पनि तपाईँले अघि जो तथ्य देखाउनु भयो त्यस्तै तथ्य छ।
किन नहुनु, प्रशस्त छ। उहाँलाई सुन्नु न पहिला, उहाँ जो रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, सहकारीको सन्दर्भमा बनेको प्रतिवेदन जो बनेको छ सूर्य थापाको नेतृत्वमा, त्यो नेतृत्वको प्रतिवेदनमा 84 जना सहकारी ठग भनेको छ। 84 जनामा रबि लामिछाने नाम देखाउनु न, हेर्नुहोस्। अनि भोलिबाट चाहिँ तपाईँको चाहिँ म देशै छोडिदिन्छु।
त्यही भने म के भन्दैछु भने रबि लामिछानेको मुद्दा
अनि कति आधार छ, कति आधार छ?
कम सहकारी ठगीको
अनि यो त कसैलाई लगाउनुको निमित्त राजनीतिक परिषद यही भएर त भने नि, बिहे हुनुभन्दा अगाडिको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। निकिता पौडेलको 74 सालमा बिहे भएको छ, 69 सालदेखिको सम्पत्ति शुद्धिकरण, रबि लामिछानेको बाउबाजे हजुरबाउदेखिको सम्पत्ति शुद्धिकरण, नुवाकोट नगरकोटको जग्गाको पनि सम्पत्ति शुद्धिकरण, उनले अमेरिकाबाट पैसा कमाएर ल्याएनन् होला। अनि यस्तो चाहिँ तपाईँको कुरा पछि तपाईँ पहिला के भनेर चाहिँ तपाईँ प्रश्न गर्नुहोस् भन्दा रबि लामिछानेलाई अहिले तपाईँले बिर्सिनुहोस् कि एउटा आम नागरिकको हैसियतले एउटा आम नागरिकलाई एक किसिमको भएको भए तपाईँ एउटा नागरिकको हैसियतले एउटा मानवताको हिसाबले के गर्नुहुन्थ्यो त्यो बुझ्नुहोस् क्या पहिला, त्यहाँ त्यो बिन्दुमा उभिएर तपाईँ कुरा गर्नुहोस्।
होइन, मेरो एउटा कुरा तपाईँले के सुन्नु भने रूपन्देहीमा रविको मुद्दा कम महत्त्वको सहकारी ठगीको, बढी महत्त्वको सम्पत्ति शुद्धिकरणको मुद्दा होइन।
त्यही त भनेको त यो राजनीतिक प्रतिशोध हो भनेर सहकारीको पैसा प्रतिवेदनले सहकारीमा आफै उपस्थिति भएर के के लेखाएको छ सबै बेहोरा पढेर सुनाइदिनु तपाईँलाई, कन्ठै छ मलाई त।
अनि पर्सि भोलि पर्सि अब कसरी छुट्नुहुन्छ उहाँ भनेको?
व्यक्ति रबि लामिछाने स्वयं उपस्थिति भएर कुनै पनि सहकारीमा माग फारम भरेर एक रुपियाँ पनि लिएको देखिएको छैन भनेको छ। अनि कसरी सहकारी ठग हुनुभयो उहाँ? हेर्नुहोस् कि त्यतिकै क्लिन चिट हुन्छ त। यो त राजनीतिक प्रतिशोध भयो। राजनीतिक परिषद भएपछि यो अदालतमा यस्तै हुँदो रहेछ, भागभन्डामा न्यायाधीशको नियुक्ति हुन्छ। हेर्नुहोस्, यो आम नागरिकले भनिरहेछ, हामी त अदालतको आदेशलाई सम्मान गर्छौँ, हेर्नुहोस् आजसम्म सम्मान गरिरहेछौँ र अन्तिम निर्णय भनेको अदालतको भनिरहेछौँ र अदालतको निर्णय मानेर नै रबि लामिछाने चाहिँ तपाईँ अहिलेको न्यायिक हिरासतमा हुनुहुन्छ।
त्यसो
अर्को कुरा त्यहाँ पनि अर्को कुरा पनि हेर्नुहोस्, कतिसम्म अन्याय भएको छ, 4-5वटा अन्याय त मैले भनिसकेँ।
होइन, अन्यायको फ्रेस त थुप्रै छ, अब न्याय हुँदैछ भन्ने कुरा गरौँ, कसरी हुँदैछ भनेर।
अर्को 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 एउटा हो, अब अर्को अन्याय पुरै के के भएको छ भनेपछि बल्ल अब न्याय हुन्छ भन्ने हो क्या, बुझ्नुभयो नि। त्यस कारणले गर्दा अर्को के भयो भन्दा जिल्ला अदालतको निर्णय उच्चले उल्टायो। उच्चले उल्टाइसके पछाडि उच्च अदालत दाङ तुलसीपुरबाट त्यो पत्र पहिला जिल्लामा आउनु पर्थ्यो, जिल्लाले त्यो पत्र हेर्थ्यो, त्यो पत्रको आधारमा जिल्लाले अर्को पत्र प्रहरीलाई काट्थ्यो, त्यो पत्र लिएर बल्ल प्रहरी रबि लामिछानेलाई चाहिँ खोज्न जानु पर्थ्यो। हेर्नुहोस्, पहिला निवास जान्छ, निवासमा पनि भेटेन भने अन्त खोज्ने हो। उनी त निवासमै थिए, स्ट्याटस लेखेर बसेका थिए म निवासमै छु भनेर। अनि त्यहाँ पनि आदेशको कार्यान्वयन गराउने सन्दर्भमा पनि यिनीहरूले राजनीति परिषद साधे। हेर्नुहोस्, मध्यरातमा गएर अन्तिम इच्छा सोधे। अर्को यसमै जोड्छु तपाईँलाई, चुप लाग्नु है एकछिन। खुमबहादुर खड्का 2069 सालमा सर्वोच्च अदालतले भ्रष्टाचारी ठहर गरेको हो कि होइन? हो भन्नु न, यति हो पनि भन्न नसक्ने अनि पत्रकार हुन्छ?
हो हो,
सत्य कुरा त सत्य भन्न सक्नु पऱ्यो नि।
के सत्य नै भनिरहेको छु।
हो हो, भ्रष्टाचारी ठहर भएको 2069 सालमा सर्वोच्च अदालतले ठहर गरेको फेरि, र उहाँको त्यो सानेपाको 1.5 रोपनी जग्गा र घर सबै राज्यले जफत गर्नु भनेको।
खुमबहादुर खड्काजी भ्रष्टाचारीमा दोषी करार हुनुभयो।
आज कति साल भयो? 2082। कति वर्ष भयो? 13 वर्ष। जफत भएको छ?
छैन, गर्नुपर्छ भन्नुभयो।
सर्वोच्च अदालतको निर्णय यिनीहरूले आफ्ना नेताको हुँदाखेरि चाहिँ कार्यान्वयन गर्नुपर्ने, रबि लामिछानेको निमित्त चाहिँ कार्यान्वयनको प्रक्रिया समेत मिचेर एक सेकेन्डभित्र गएर समात्न पर्ने, त्यस्तो नि हुन्छ। हेर्नुहोस्, अनि यस्तो नै चाहिँ तपाईँको चाहिँ
त्यसो भए रवि छुट्नुहुन्छ।
यो त हेर्नुहोस्, अब पनि म भन्दैछु यहाँ, आजसम्म आम नेपाली जनताले सहिरहेछन्, अति गर्नु अत्याचार नगर्नु भन्छन्। अब पनि कहीँ कतै अङ्कुश लाउने परिस्थिति भए पनि अब त्यसको चाहिँ तपाईँको चाहिँ परिणाम, त्यसको चाहिँ तपाईँको चाहिँ रिजल्ट नेपाली जनताले दिन्छ। म अब के बोल्दिनँ यो विषयमा।
भनेको हस्ताक्षर गरेर अथवा के गरेर राजनीतिक प्रतिशोध भयो भनेर मिडियाबाजी गरेर सोसल मिडियामा न्यायाधीशहरू अथवा अरू सबै नेताहरूलाई खुइल्याएर प्रभाव पार्यो, रासोपाले प्रभाव पार्न सफल भयो, त्यही प्रयास गर्दैछ भनेर भन्दै थियो, सफल हुनुभएछ तपाईँहरू होइन?
के को हस्ताक्षर?
सफल भयो रासोपा, तपाईँहरूभन्दा पनि रासोपा सफल भएछ होइन प्रभाव पार्नलाई?
अब सुन, अब यहाँ सुन्नु न तपाईँले पहिलो कुरा हस्ताक्षर अथवा चाहिँ यो चाहिँ सङ्ख्या जो तपाईँले भन्नुभयो नि, तपाईँले हस्ताक्षर सङ्ख्याको कुरै गर्दिनँ म, मतदानकै कुरा हेर्नु न। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 को एउटा टोल सुधार समितिको जस्तो ग्रास लेभल हो नि त्यो, त्यहाँ एमाले काङ्ग्रेस लगायतको समाजवादी गठबन्धनको के हालत भयो, रासपाले डबल मतले जित्यो। हिजो मात्रै रौतहटको तराई हो नि, हेर्नुहोस्, रौतहटको चन्द्रपुर नगरपालिका उद्योग वाणिज्य महासङ्घ सङ्घमा हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादी मधेसवादी मिल्दाखेरि 269 मत, रासोपा एक्लैको 502 मत। हेर्नुहोस् परिस्थिति के हुँदैछ। यही हो जनताको चाहिँ तपाईँको जनअदालत हुने त्यही हो। जनअदालत हेर्नुहोस्, चारवटा पार्टीको 269 मत, रासोपा एउटैको 502 मत, जनअदालत हुने यो। यसको निश्चय पर्खाइमा छौँ हामी। हेर्नुहोस्, त्यस पछाडि अन्तिम भनेको यसले गर्छ।
होइन, तर अलि अब रासोपा जस्तो जिम्मेवार पार्टी, नयाँ वैकल्पिक भनेको पार्टीले पनि त कानुनी उसलाई पनि त त्यत्तिकै अगाडि त लगेर जानु पर्ला, कानुनी आधारहरू देखाउनु पर्ला। भोलि रासोपा नै सरकारमा आयो भने यस्तै खालका के होलान्, पुग्छ त्यो जर जबरजस्ती गर्ने, प्रभाव गर्ने गर्यो भन्ने आरोप लाग्यो भने त राम्रो भएन नि त।
हो, यही कुरा क्या, यही कुरा मैले सुन्नु न, मैले आरोप लगाउनेको मुख हुन सकिँदैन होइन। तपाईँले लक्षित गरेको विश्वप्रकाश शर्माले यस्तो भने होइन, गगन थापाले यस्तो भने, ज्ञानबहादुर साईले हिजो यस्तो भन्थे होइन, यो भने होला, यी जो जो भने यी सबै गगन थापाको चाहिँ दोस्रो तेस्रो भर्सनहरू हो, कुरो भयो नि।
होइन, त्यता गगन थापा विश्वप्रकाशसँग केही जोड्नु छैन।
अब बिचरा यिनीहरूलाई अब जमाना जोगाउन गाह्रो छ, त्यो यिनीहरू बर्बराएछन्, हेर्नुहोस् बर्बराएछन्। त्यहाँदेखि म त विश्वप्रकाश शर्मालाई नि मान्यज्यूलाई नि के भन्छु भन्दा, तपाईँ त्यो ऐना कार्यक्रम चलाउनुतिर जानु, तपाईँलाई त्यो क्यामेरामा राम्रो पनि देखिँदो रहेछ होइन, चट्ट जुङ्गा पालेको कालो जुङ्गा मुठो होइन, त्यो राम्रो देखाउँदो रहेछ। होइन भने तपाईँ राजनीतिमा फर्किने भने होइन भने तपाईँ राजनीतिमा फर्किने हो भने विश्वप्रकाश शर्मालाई मेरो चुनौती छ एउटा, पहिला तपाईँको कार्यक्रमको नाम त ऐना भयो, तपाईँको केन्द्रीय कार्यालयमा लगेर पहिला ऐना राख्नु, 7 फुटे ऐना, पैतालादेखि टाउकोसम्म सबै नेताको देखिने, 7 फुटभन्दा अग्ला त नेता छैनन् होला नेपाली काङ्ग्रेसमा।
होइन, उहाँले सोधेको प्रसङ्ग ल्याइहाल्नु भयो।
अनि सबैलाई त्यो ऐना हेर्नु भन्नु पहिला, लाउडा धमिजादेखि चाहिँ तपाईँको यो कुलिङ पिरियडसम्ममा को को छन्, कहाँ कहाँ के के छन्, बाँसबारी बालुवाटार बाल मन्दिर के हो, टिकापुर के हो। अनि अहिलेको सम्माननीय प्रधानमन्त्रीले भनेको गिरिबन्धुमा नेपाली काङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा भ्रष्टाचार गरेर खाछ भनेको छ अहिलेको प्रधानमन्त्रीज्यूले, रेकर्ड छ नि त्यो कुरा हो।
छ।
यो को को हो के के हो, विश्वप्रकाश शर्माले सोधेको थिए त्यति बेला पनि, त्यो पहिला देखाउनलाई त्यो ऐना राखिदिनु पऱ्यो पार्टी कार्यालयमा। अनि अन्तिममा हुन त मेरै हाइटको हुनुहुन्छ विश्वप्रकाश शर्मा, अनि उहाँले पनि हेर्नु पऱ्यो ऐना। हेर्नुहोस्,
तपाईँहरूको हाइट मिल्छ, विचार मिल्दैन।
विचार होइन, विचार के विचार छ र, विचार भए पो मिल्नु नि।
तर उहाँले एउटा कुरा तपाईँले अघि जे जे प्रश्न विश्वप्रकाश शर्मातिर तेर्साउनु भयो ती जायज प्रश्न पनि होला नि, त्यो उहाँले जवाब चाहिँ दिनुपर्छ, म त्यो कुरामा सहमत छु। र उहाँले एउटा कुरा चाहिँ भन्नु कि रासपा जनले त्यही मुद्दामा जेल परेको छविको अथवा अर्को कसैको चाहिँ कुनै चिन्ता छैन, छविको चिन्ता छैन, उहाँको अर्को पार्टनर हो जीबी, एउटा अर्को पार्टनर फरार हुनुहुन्छ, यो दुईटा पार्टनर त्यहाँ जेलमै हुनुहुन्छ, अर्को पार्टनरको प्रतिशोध पनि भएन, अर्को पार्टनरमाथि अन्याय पनि भएन, अन्याय भयो भनेर हस्ताक्षर पनि गर्नु नपर्ने रासपाले, अनि एउटा पार्टनरको चाहिँ हस्ताक्षर अन्याय भयो भनेर हस्ताक्षर गर्दै हिँड्नुपर्ने। अब त्यसो भए के राष्ट्रिय स्वतन्त्र पार्टी छविको पनि हस्ताक्षर गर्छ त? तयार हो त्यसको लागि?
अब यस्तो, अब यसमा पनि तपाईँलाई फेरि बुझाउनै पर्ने भयो। गोर्खा मिडिया नेटवर्कमा जति बेला त्यो सञ्चालन भयो, जीबी र छविको 50-50% सेयर हो। पछि रबि लामिछाने जो 6 महिना पछाडि हेर्नुहोस्, जीबी र छविले सहकारीको पैसा ल्यायो कि श्रीमतीको गहना बेचेर ल्यायो कि बारीको पाटा बेचेर ल्यायो कि कहाँबाट पैसा ल्यायो थाहा भएन रवि लामिछानेले। तर 5 महिना 29 दिन पछाडि रवि लामिछानेले त्यो टेलिभिजनमा गएका छन् र छविलाल जोशीको तर्फबाटको 15% उनले सेयर लिएको हेर्नुहोस्। र त्यो 15% सेयर पनि रवि लामिछानेले टेलिभिजन छोडेकै दिन, यहाँ बजाइदिनु न अहिले, छोडेकै दिन भन्नुभएको छ, आजबाट मैले मेरो यो 15% पनि यहीँ छोडेर गएँ। अब उनलाई दायित्व बोकाउन मिल्छ?
यहाँ दुईजना रवि र छवि पार्टनर होइनन् अहिले भन्नु मिल्दैन?
जुन दिन उनले टेलिभिजन छोडे नि, टेलिभिजन चल्दै थियो नि, त्यही दिन उनले अन्तिम अन्त हेर्नु न उहाँको भिडियो, उनले मेरो 15% यहीँ आज मैले छोडेर गएँ भनिसके पछाडि अनि त्यो गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी टेलिभिजनसँग रवि लामिछानेको सानो सम्बन्ध छ?
होइन, उहाँले त भन्नुभयो, तर अहिलेसम्मको सबै पार्टनर हो भनेर छलफल भइरहेको होइन र?
कहीँ कतै सानो सम्बन्ध छैन।
तर अहिलेको मुद्दा त त्यही आधारमा अगाडि बढ्यो, पार्टनर हो यिनीहरू भन्ने नै बढिरहेछ।
त्यो आधारमा पनि होइन। यिनीहरूले त के गरे भने नि, मुद्दै लाउने भए अथवा छानबिनै गर्ने भए कम्पनी कानुन अन्तर्गत गोर्खा मिडिया नेटवर्कभित्रको ग्यालेक्सी टेलिभिजनको गर्न पर्थ्यो क्या, त्यो गरेनन् क्या। जब गोर्खा मिडिया नेटवर्कमा पैसा आइसकेको छ, पैसामा सहकारीको पैसा उनीहरूले लेखा हुँदैन, श्रीमतीको गहना बेचेर ल्याएको पैसा उनीहरूले लेखा हुँदैन, बारीको पाटा बेचेर ल्याएको पैसा उनीहरूले लेखा हुँदैन। हेर्नुहोस्, गोर्खा मिडिया नेटवर्कको फन्डमा पैसा थियो, त्यो पैसाले टेलिभिजन चलाउने ग्यालेक्सी मिडिया भनियो। रवि लामिछानेको त्यो जुन तहमा उनी नियुक्ति भए, त्यो नियुक्ति नै कर्मचारीको कामै के थियो भने चेक काटेर पैसा दिने थियो, तलब खुवाउने थियो। अनि उनले के गर्ने? अनि काम गर्ने कर्मचारीलाई चेक काटेर पैसा नदिएर के धुर्सिलको पात बाँड्ने हो?
अब
जङ्गलमा गएर धुर्सिलको पात यसो सोरेर ल्याएर दिने हो? के बाँड्ने हो?
अन्त्यमा एउटा मूल प्रश्न गरेर तपाईँसँगको यो कुराकानी टुङ्ग्यौँला। सम्भवतः हाम्रो प्रश्नहरू थुप्रै होलान्, आजलाई छुटाउँला। अहिले रविजीले यता प्रभाव पनि गर्नुभयो, अलिकति मिडिया अथवा ठुल्ठुला सेलिब्रिटीहरू कलाकारहरू लगेर पनि इन्फ्लुएन्स गर्ने काम, आफ्नो पक्षमा गर्ने काम गर्नुभयो। कहिले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी पनि हालसालै गएर उहाँलाई एकदमै ठुलो मानवाधिकारको हनन भएछ, उहाँ बस्ने कोठा एकदम अँध्यारो कोठामा पत्रपत्रिका पनि पढ्न नलाइने भनेर एक किसिमको अलिकति सेन्टिमेन्टल कुरा उहाँले लिएर आउनुभयो। अरू थुप्रै मान्छेहरूले पनि यस्तै सेन्टिमेन्टल कुराहरू पनि ल्याएर आए, रविमाथि यो भयो भयो भनेर। तर सबै मान्छेहरू त्यसै गरी बसिरहेछन् नि त नेपालका जेलहरूमा।
अब हेर्नुहोस्, हो, अब हेर्नुहोस्,
अरूको कुरा चाहिँ तपाईँहरूले देख्नु हुँदैन, रविलाई मात्रै किन फोकस गर्दै हुनुहुन्छ, किन त्यही स्ट्राटेजीमा जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी?
हो, अब यसमा तपाईँलाई म तपाईँको चित्त बुझ्ने गरी जवाब दिन्छु। पहिलो कुरा, म नै पहिलो व्यक्ति हो जो 4 महिना अगाडि रवि लामिछानेज्यूलाई भेट्नलाई न्यायिक हिरासतमा गएँ। हेर्नुहोस्, गएर पहिलोपटक अन्तर्वार्ता तपाईँलाई पनि दिएँ र मैले नै के भनेको भन्दा तिनको छाना मुनि 42 डिग्रीको तापक्रममा, लामखुट्टे घारीमा, सर्प आउने ठाउँमा, सानो कोठामा उनलाई तडपाएर राखिएको छ, न्यूनतम मानव अधिकारको पनि हनन गरिएको छ भनेर तपाईँलाई भन्ने मान्छे मै हो। हेर्नुहोस्, अझै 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 गोप्य कुरा भन्नु, गोप्य कुरा भन्नु, रवि लामिछानेजीलाई भेटेर आउनुहोस् भनेर पठाउने पनि तपाईँ नै हो मलाई।
उति बेलाबाट सुरुवात गर्न थाल्नुभयो तपाईँहरू।
हेर्नुहोस्, सत्य कुरा भनिदिएको आज। हेर्नुहोस्, अब बाहिर तपाईँको प्रश्न अलिक कठोर छ, मन कमलो छ नि त, प्रश्न कठोर आउँछ होइन।
भेटेर आउनुहोस् इन्टरभ्यू गर्नु भन्नलाई भने मैले।
तपाईँको चाहिँ मिडिया हेर्ने साथीहरूलाई पनि म भन्छु कि पत्रकारको हैसियतले कसरी कठोर प्रश्न गर्ने एउटा कुरा भयो, तर तपाईँको मन कमलो छ नि त, तपाईँले पठायो मलाई भेटेर आउनुहोस् भनेर, तपाईँ शुभचिन्तक हो, भेटेर आउनुहोस् भनेर तपाईँले पठायो, त्यसपछि म गएँ। हेर्नुहोस्, त्यसपछि मैले भेटेर आएँ। आइसके पछाडि मैले तपाईँलाई पहिलो अन्तर्वार्ता दिएर त्यही भनेको कि यस्तो यसरी राखेको रहेछ होइन। अहिले बाबुराम भट्टराई जानुभयो, त्योभन्दा अगाडि सीके राउत जानुभयो, म जानुभन्दा अगाडि पनि राजेन्द्र लिङ्गदेन जानुभएको रहेछ। हेर्नुहोस्, वक्तव्य दिनु भएन।
तर उहाँले केही वक्तव्य दिनुभएको थिएन,
त्यही त पोलिटिकल चाहिँ तपाईँको प्राणी रहन्छ नि त उहाँ। हेर्नुहोस्, राजनीतिक प्राणी भए त कमसेकम एक लाइनको स्ट्याटस भए नि लेख्थ्यो नि, लेख्थेन?
के उहाँले भन्नु पर्थ्यो भन्ने हो?
उप प्रधानमन्त्री भइसकेको मान्छेले, राजेन्द्र लिङ्गदेन पनि त उप प्रधानमन्त्री भए मान्छे हो, एक लाइन लेख्थेन स्ट्याटस? लेखेनन्। जस्तै हृदय त्रिपाठीले बोले नै बोले, उनले राजनीतिक प्राणी थिए, अन्तर्वार्तामै बोले उनले, सीके राउतले लेखे बोले पनि। हेर्नुहोस् होइन, तर रेशम चौधरी र राजेन्द्र लिङ्गदेनले आजसम्म लेख्नु पनि भएन, बोल्नु पनि भएको छैन।
बाबुरामजीले लेख्नुभयो।
हेर्नुहोस् है, राजनीतिक प्राणी कस्तो हुन्छ, राजनीति चाहिँ चेत नभएका मान्छेहरू कस्तो हुन्छ यहाँबाट छुट्टिन्छ। र अहिले बाबुराम भट्टराईजीले पनि भेट्नुभयो, भेटेर आइसके पछाडि अझै मैले पत्रपत्रिकाको कुरा त मैले सोध्न भ्याएको थिइनँ, उहाँले त्यो पनि सोध्नु भएछ, पत्रपत्रिका पनि पढ्न नदिने, यो त पञ्चायतकालमा नै दिइन्थ्यो। हेर्नुहोस्, होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ कोठा पनि यत्रो सानो छ, लामखुट्टे गाडी एकै ठाउँमा राखिएको छ। अझै अर्को आश्चर्यचकित कुरा त गेटमा भोटेल चाल्चा लाएको छ, हेर्नुहोस्, सुरक्षाकर्मी पनि छ, भाग्ने स्थिति छैन, सिसी क्यामेरा छ भने उनलाई जहाँ राखिएको छ त्यो कोठामा पनि बाहिरबाट भोटे ताल्चा लाएको छ कि यत्रो बडा ठुलो, हेर्नुहोस्।
होइन, मेरो आशंका चाहिँ होइन उहाँले मानवाधिकार
अनि भोटे ताल्चामा पनि हेर्नुहोस् है, भोटे ताल्चामा पनि दिल्ली बजार जेल अरू जेलमा हेर्नुहोस् त,
होइन उहाँको
अपराधी सुन्नु अपराधी ठहरेका अपराधीहरू पनि ठहर भएका है, ठहर भएका अपराधीहरू पनि आफैले बनाएको ब्लकमा बसेका छन्, सुविधा सम्पन्न ब्लकमा आफैले बनाएर हेर्नुहोस्, एसी राखेर अनेक अनेक गरेर बसेका छन्। तर त्यहाँ रबि लामिछाने जाँदाखेरि केही थिएन, उनले कमसेकम आफूलाई पनि एउटा पङ्खा ल्याए र अरू कैदीबन्दीले पनि चाहिँ माग गरे हामीलाई त गर्मीले मऱ्यो भनेपछि 21वटा पङ्खा उनले अरूलाई पनि बाँडिदिए, 21वटा पङ्खा।
होइन ठिक छ रविजीको,
रूपन्देहीको त्यो जिल्ला कारागारमा रबि लामिछानेको कोठामा एउटा, अरू 21वटा कोठामा उनले पङ्खा हालिदिएका छन्, हेर्नुहोस्।
होइन ठिक छ, रविजीको मानवाधिकारको संरक्षण हुनुपर्छ नेपाल जस्तो उदार लोकतन्त्र मुलुकले।
अनि अर्को कुरा, अनि तपाईँले भनेको कुरामा म आउँदैछु, तपाईँले भनेको कुरामा म आउँदैछु
तर किन यही बेला यो खालका सेन्टिमेन्टल कुराहरू किन बाहिर ल्याउनुहुन्छ?
हो। तपाईँ सुन्नु न त, अब धैर्य त राख्नु न, पहिला धैर्य त राख्नु, सुन्नु न, पहिला धैर्य त राख्नु।
तपाईँले एकातिर मुद्दा हाल्नु भएको छ, पेशी चढ्दैछ अब।
जेलमा भएको मान्छेलाई भेट्न नआउने भन्ने कुरा नै होइन, न्यायिक हिरासतमा रहेको दोषी ठहर पनि भएको छैन। दोषी ठहर भएकाहरू अब त्यो राज्यले सोच्नुपर्ने कुरा थियो कि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, हामीले मानव अधिकारको कुरा पनि उल्लङ्घन गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी नै भए पनि, जस्तै अपराध गरेर अपराध ठहर भएर जेल चलान भएको यति वर्ष भनेकाहरूलाई पनि त्यसको पनि न्यूनतम मानव अधिकार हुन्छ। उनलाई पनि चाहिँ तपाईँको लामखुट्टे घारीमा टिनको छानामा उनी चाहिँ बस्ने अर्को कोठा हुन्छ फेरि, हेर्नुहोस्, हामीले देखाएको छैनौँ र।
हुनुपर्छ। होइन त तपाईँको कुराहरूसँग म सहमत छु कि
अनि रबि लामिछाने सन्दर्भमा चाहिँ कस्तो हो थाहा छ? त्यो आज देखाएको नि फोटोमा देखाएको चाहिँ टुल छ नि एउटा बाहिर काठको टुल सानो, ठ्याक्कै त्यही टुलमा बसेर भेट्ने हो। र त्यो टुलमा बसेर भेट्दाखेरि घाम लागेको बेला छ भने घाम खपेर भेट्ने हो खुल्ला आकाशबाट, हेर्नुहोस्, ओत्लाउने ठाउँ छैन त्यहाँ। रबि लामिछाने जो भित्र मुढामाथि बस्नुहुन्छ त्यही चाहिँ जेलमा बनेको मुढा छ एउटा, हामी बाहिरपट्टि बस्ने हो। घाम लागेको छ भने टन्टालापुर घाम सहेर भेट्ने हो, पानी परेको छ भने पानीमा बुझ्दै भेट्ने हो, हेर्नुहोस्। अनि उनले अर्को त अदालतले पनि आदेश गरेको रहेछ नि कि रबि लामिछानेज्यूले अड्डासारको माग गर्नुभएको छ, अड्डासारको व्यवस्था गर्नु भनेर अदालतले पनि भनेको रहेछ नि। आज आयो नि नयाँ कुरा, अदालतको आदेश पनि यिनीहरूले मानेनन्। उनले भनेको थियो नि दिल्ली बजार आउन पाऊँ भनेर। अनि
पहिले अहिले त अब अहिले चाहिँ उहाँ आउन चाहनुहुन्न होइन?
कस्तो कुरा गर्नुहुन्छ, जति बेला उनले भनेका थिए अनि भन्ने कुरा नि पाँचचोटि भन्नुपर्छ। एउटा देशको एउटा 21 सिटे पार्टीको सभापति जस्तो मान्छे, उपप्रधान गृहमन्त्री भइसकेका मान्छे, अर्को के रहेछ भने यदि रबि लामिछाने मान्छेको हत्या गरेको अथवा पटक पटक मान्छे मारेको होइन, ब्राउन सुगर लगायतका या ठुला ठुला चाहिँ अरबौँको चाहिँ तपाईँको कारोबार गरेको, हात हतियारको तस्कर गरेको होइन, अथवा चार्ल्स शोभराज टाइपको भनौँ न, चार्ल्स शोभराज टाइपको भनेर गनिएको भए उनलाई न्यायिक हिरासतमा राखेर, किन भन्दा भोलि हिरासतमा नराख्दाखेरि बाहिर फुत्केर फेरि उसले त्यो गृह चलाउन सक्छ होइन, अथवा हात हतियारको कारोबार गर्न सक्छ, नक्कल नोटको कारोबार गर्न सक्छ, फेरि मान्छे मार्न सक्छ, बानी परेको छ।
सम्पत्ति शुद्धिकरण गर्न सक्छ।
यो पछाडिको कुरा फेरि तपाईँ कानुनै बुझ्नुहुन्न, फेरि चाहिँ अनेक कुरा गर्नुहुन्छ। हो त्यो भएको भए के हुन्थ्यो भन्दा उनलाई न्यायिक हिरासतमै राख्न पर्थ्यो। तर न प्रतिवेदनले उहाँलाई सहकारी ठग भनेको छ, नयाँ 82 जनाको लिस्टमा उहाँको नाम छ, हेर्नुहोस्। न हो उहाँ देश छोडेर भाग्ने स्थिति छ, एउटा पार्टीको सभापति उपप्रधान सहित गृहमन्त्री पटक पटक भएको मान्छे हुनुहुन्छ। न्यायालयलाई यति मजाले उहाँले इन्टरटेन गर्नुभएको छ, न्यायालयको आदेश आउने बित्तिकै सुरुक्क स्ट्याटस लेखेर म तयार छु, म घरमै छु भन्नुभएको छ। अनि यस्तो मान्छेलाई राज्यले यो ढङ्गको राजनीतिक परिशोध गरिसके पछाडि नै अब यहाँ तिनवटा कुरा आकर्षित हुन्छ। हेर्नुहोस्, अब त यो राज्यलाई साँच्चै देशमा कानुन हो भने यो राज्यलाई अब तिनवटा कुरा आकर्षित हुन्छ। एउटा युडिएचआरको 1948 को धारा जो छ होइन, यो चाहिँ युनिभर्सल डिक्लरेसन अफ ह्युमन राइटको यो 1948 को धारा 5 अनुसार अब चाहिँ यो राज्यले जवाफ दिनुपर्छ। अर्को आइसिसिपिआर 1966 को धारा 7 अनुसार राज्यले जवाफ दिनुपर्छ।
यो परिस्थिति छैन हो, यो परिस्थिति नभएको मान्छेलाई किन तिमीहरूले यो गर्यौ?
रविमाथि किन त्यो भनेर।
हेर्नुहोस्, अर्को चाहिँ CAT 1984 को ठाडो उल्लङ्घन गरेको चाहिँ ठहर गर्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मले यसको जवाफ दिनुपर्छ र चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ सजाय भोग्न तयार हुनुपर्छ।
अब रबि लामिछानेको हात माथि पर्यो त्यसो भए।
हो, पल्ला भारी भइसक्यो उहाँको। अन्तर्राष्ट्रिय कानुन र देशभित्रैको पनि कानुनको उनले अभ्यास गरिरहेछन्। हेर्नुहोस्, र महाधिवक्ता कार्यालयको निर्णय जो छ त्यो निर्णयको कार्यान्वयन गर्न पाऊँ मैले पनि भनिरहेछन् भने अब राज्य तल रबि लामिछाने माथि परिसके। हेर्नुहोस्, तर यिनीहरूले नागरिकता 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 भने उपप्रधान सहित गृहमन्त्री बनाए नि, अब सहकारी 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 भनेर 84मा प्रधानमन्त्री बनाउँछन्। हेर्दै जानु होला। हेर्नुहोस्, अब बनिहाल्यो नि, पक्का पक्की पक्का पक्की, अब पक्का पक्की।
अब बन्छन्, निस्किने कन्फर्म हो।
त्यो अब हेर्नुहोस्, अब यति लास्टमा तपाईँलाई के भन्छु म भने, तपाईँले छुट्ने पक्का हो भन्नुभयो।
मेरो एउटा छुटेको प्रश्न के थियो भने अब अहिले लास्टमा
रबि लामिछाने जेलबाट निस्केनन् भने नेपाली जनता सडकमा निक्लिन्छ। अब चाहिँ निक्लेन भने अब चाहिँ धेरै ढिलो भइसकेको हुन्छ। हेर्नुहोस्, अब पनि यत्रा प्रमाणहरू, यत्रा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, नेपाल सरकारले बनाएको चाहिँ अपराध संहिता सबै पढेर सुनाएँ नि मैले तपाईँलाई।
हस्
यति हुँदा पनि उनी जेलबाट निस्केनन् भने नेपाली जनता सडकमा निक्लेर रबि लामिछानेलाई निकाल्छन्।
हस्, अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।